मम ड्याड मेरो भन्दा ठुलो नि नेपालमा कुनै नेपालीको पनि छैन, यो कुरा तिमीले बुझ।
छैन के छैन, छैन हो छैन, धेरै गफ नदियो मासले।
तिम्रो मुखले थाम्न सक्दैन, तल्लो मुखले त के कुरा गर्नु, माथला मुख ल मैले देखा परेको छैन। नाक हेर्दा थाहा पाउँछौ, नाक तिम्रो त नि नाकमा नि हुँदैन हो।
छ्या, के सुन्नु परेको होला यस्तो? के आइपऱ्यो
के सुन्नु परेको?
मलाई अघि नैदेखि देखाएको देखाइ छ प्रीति।
के?
ओ दिदी, यो मान्छेले मलाई लन्ठुवा देखाएछ।
के
एमसी त म त राम्रो पो लाग्थ्यो, बिग्रेको पो रहेछ त है। म त उता उता त
बिग्रेको सबभन्दा ठुलोलाई यत्रो यत्रो बुबु देखेपछि पो बिग्रिँदैन।
भर्खर मलाई लाइभमै लड्डु देखाएको, लड्डु लड्डु।
ओ दिदी सबैले फलो गर न साथी हो, फलो गर।
लु हेर गर, म त यहाँ ड्युटीबाट थाकेर आएको छु। लु हेर हेर गर, मलाई यो चाहिँ म
ओ दिदी तिम्रो भिनाजु लाउरे हुन्, तर लाउरे भइकन नि तिमीलाई लाउरेको जोस पाएनौ के।
अब मलाई अहिले थाकेको छु होइन, गाली गरोस् भने होला तँ जाठाले मर, किरा परेर मर। जाऊ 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 तिमीहरू।
तिमीलाई भिनाजुले जम्मा जम्मै दिनमा एकचोटि पनि गर्न सक्दैनन्, चुप्प लाएर बस।
त्यही गर्न नसकेर उभिएको होला खुब। नचाहिने कुरा नगरे त जिएमसी।
ए मम ड्याड त मेरो बुढी नि हो कि, तर उसलाई गर्न सकेन क्या।
गर्न नसक्ने बिचारेर बसेको
मेरो भोलि बेइज्जत होला यहाँ छापिएला मिडियामा साथी हो, यो गलत विषय हुन्छ।
कुरा गर्दो रहेछ।
मम ड्याडले छाप्छे, यसको आफ्नै सोसल मिडिया छ।
यत्रो छापिरहेको छु मैले।
यो तलकी दिदी को हो? यो फेरि यो सबिना दिदी भन्दा तलकी दिदी चाहिँ को? यत्र यत्र बुबु देखिन्छ त्यसको।
सेक्सी हो, सेक्सी सेक्सी केटी, टिकटकमा सबैभन्दा सेक्सी केटी।
लु उता गर।
हाम्रो म दिदीलाई म्युट गरेर भन्दै भने नि मम ड्याड के तिमीले पनि मात्रै थाम्न सक्छौ कि त त्यसले मात्रै थाम्न सक्छ? त्यस्तो खालको छेत्रीको हुन्छ क्या, छेत्रीको भन्दा ठुलो कसैको पुछा जत्रो हुन्छ।
मलाई म्युट हानेर बोलेको रे, मैले सुनिरहेको छु। लु जाठालाई जाने
मैले दिदीलाई म्युट हालेको सबैभन्दा दुनियाँमा ठुलो, नेपालीमा ठुलो हुने भनेको कसको भन्दा छेत्रीको, छेत्री पनि कसको भन्दा जिएमसीको।
तिमीहरू बजियाहरू के भएको यिनीहरू? लु लु लु, म चाहिँ थाकेको छु आज, कराउन नि नसक्ने अवस्थामा छु। जाऊ लु उता
भिनाजुले दह्रो पड्कायो होला, थाहा गर्नु छु त।
जीएमसीको
जिएमसी को छँदै छैन क्या।
भुत्रो छैन यो, के भुत्रो यो चाहिँ
खै खै
हल्ला गर्छ।
ओइ ओइ ओइ
मम ड्याडलाई ठिक पारिहाल्छ
ओइ ओइ,
तिमीहरू जाऊ त।
खै हेरौँ न, छक्का हो क्या यो?
लु हेरौँ
छक्का हो।
दिदी।
पेलम हामी दुईजना मिलेर पेलम, पेलम यसलाई दुईजना मिलेर पेलम,
जीएमसीको हेरौँ,
हेर्ने हो भने म देखाइदिन्छु,
जीएमसीको हेरौँ, हेरेर देखा त जीएमसी।
पेलम है।
मेरो हेर्ने
देखा।
ल। सब साथी उताबाट यता आएर मलाई भनिदिनु, म देखाउँ कि नदेखाउँ ल। मम ड्याड भनिदेऊ ल, देखाउँ कि नदेखाउँ। सब नेपालीले देखा भन्छ ल, देखाइदिन्छु।
देखाउने देखाउने देखाउने। अघि मलाई एक्लै देखेर हेपेको कि देखा।
मम ड्याडलाई देखाउने होइन, म मम ड्याड त मेरो आफ्नै बुढी जतिको भइहाल्यो नि।
गेम लगाएर हेरौँ अनि देखाउने। कसलाई तानेको फेरि?
पपुलर भाइ छ। के बिग्रियो यो गेम? यो गेम हामी हार्दैनौँ
त्यसको बुढी मेरो बुढी हो भन्थ्यो यार।
होइन। चक्रे बुढीले मलाई नाइ भन्दिनँ हौ।
बौलायो बौलायो बौलायो
त्यसको औकात देखिहाल्यो।
जाँठो मैले हारेँ भने चक्रे भोलि घर काठमाडौँ बस्दैन अनि के गर्नु? जिएमसी दादाको काठमाडौँ हो, चक्रे गाउँमा कहाँ फलाम कुटेर बस्छ। जिएमसी कहिले रुँदै बस्दैन, त्यो भिडियोमा भिजेल आइहाल्छ र। ए चक्रेको बुढीलाई त मैले कति माया गरेँ साथी हो।
रोयो।
चक्रे तिमीहरूका लागि दादा भयो, मेरो लागि चक्रे बडा हत्तै गर्छ। काठमाडौँमा म छुइनँ भने चक्रेले काठमाडौँमा पानी पिउन पाउँदैन। अब शरणार्थी बुढी बिहा गरेको, भोलि उसकी बुढी आउँदैछ घर, अनि ड्रोम टनले पठाइदिँदैछ।
ओ लुते मर्यो रक्सी खाएर।
तर जुम्ला चक्रे होइन मम ड्याड, म त अब काठमाडौँमा बसेको मान्छेहरूले नखाइको जाडोमा तातो बनाउनै पर्छ होइन। तिमी आएको भए पो तात्थेँ म, एक्लै तात्न मिल्दैन होइन। तर यो चक्रे कस्तो रहेछ भने नि, यो जाँठालाई म हलो जोतेको मेरा घरमा हिजो 6 वर्ष, अहिले यही ठुलो हुन्छ। जिम्मल बाबुका छोरा तालुदारका नातिसँग ल हेर त, तिमी आएकी भए नि, तिमी त तालुदारकी बुहारी हुन्थ्यौ, मसँग खुट्टो जोडियाएर सुत्थ्यौ। आज यत्रो बेड खाली छ यार।
मम ड्याडको लागि ल हेर त साथीहरू, डबल ट्याप गर्नु न यार, बदनाम हुन्छ क्या मेरो, फेरि भोलि बेइज्जत हुन्छ, यो रेकर्ड जान्छ नि त। हान्नुहोस् न साथीहरू, कति सक्नुहुन्छ हान्नुहोस् त।
हान्नु पर्यो नि, अनुहार हेरेर हान्नु।
साथीहरू, यो चक्रे फटालाई कहिले जिताउनु भयो भने यो देशले दुःख पाउँछ, मलाई जिताउनु भयो भने तपाईँहरूको समृद्धि बन्छ। मन परेको जम्मा मम ड्याडलाई मन परेको मेरो र ब्रान्डेड बोकाको हो, त्योभन्दा ठुलो मेरो भएपछि ब्रान्डेड बोका फेल भएको हो।
ल त
साथीहरू, चक्रे भन्दा म तल नहुँ है, बदनाम नगर्नु है युवा साथीहरू, नौजवानहरू, यो चक्रेको दादागिरी अन्त्य गरिदिनु होला।
दिदी खानेकुरा ल्याएर
यतिखेर यो खर्च गर्ने बेला नौजवान साथीहरू, आदरणीय दाजु, हान्नुहोस् साथीहरू, जिताउनु पर्यो नि त तपाईँहरूले।
होइन, यो अघि नैदेखि प्रीतिसँग झगडा गर्दै थिएँ कि त्यही भएर।
कीर्तिलाई त भित्र पुऱ्याउने, भित्र नछुनेर त छोडिदिएको मैले।
यही मम्मीले।